नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी र आज हामी कुराकानी गर्नेछौँ सरकारको कामको सन्दर्भमा। सरकारले राम्रोसँग काम गर्न सकेन, खास गरी जनअपेक्षा अनुसार भनेर निकै धेरै टिप्पणी भइरहेको छ र त्यो टिप्पणीहरूमा संसदभित्र पनि त्यो टिप्पणी भइरहेको छ, सवाल जवाफ पनि त्यहाँ भइरहेको छ र आम जनताको बीचमा पनि सार्वजनिक मञ्चहरू मार्फत पनि सरकारले काम कस्तो गर्यो र सोचे अनुसारको यति बलियो सरकारले किन काम गर्न सकेन भनेर प्रश्नहरू भइरहेका छन्। र आज हामी यो प्रश्नको उत्तर लिएर यहाँ उपस्थित भएका छौँ र हामीसँग यति बेला कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँकै बारेमा र तपाईँकै मन्त्रालयकै बारेमा कुरा गर्ने हो भने केही साता यतादेखि चर्चाबाट क्रमशः विवादतर्फ उन्मुख हुँदै हुनुहुन्छ तपाईँ। त्यस्तो विवाद पर्ने काम चाहिँ किन गरिराख्नु भएको छ?
काम गर्दा राम्रो र नराम्रो देख्ने बुझ्ने दुई थरी नै मानिस हुन्छन्। हामी बहुदलीय प्रणालीमा छौँ र अझै भन्ने हो भने धेरै अनुभवहरू गर्न बाँकी नै रहेको मुलुकको रूपमा छौँ। संविधान लोकतान्त्रिक गणतन्त्रको आयो। संविधान अनुसार काम गर्दा मानसिकता अझै कतिपय पुरानै रहेको स्थिति पनि छ। हरेक कुराको रिजल्ट खोज्ने बेला हुन्छ, तर जन्मिँदै साथ बच्चाले परिणाम दिन सकेन भन्ने हो भने या नराम्रो परिणाम दिन्छ भन्ने हो भने, नराम्रो परिणाम दिन्छ भने भान भयो भने, भित्रै माइन्डसेट भयो भने त्यसलाई धार्मिक भाषामा भन्नुपर्दाखेरि, ऐतिहासिक भाषामा भन्नुपर्दा कंस प्रवृत्ति भन्छ। किन भन्दाखेरि कंसलाई लागेको थियो कि यो बच्चा जन्मिसकेपछि मलाई मार्छ नै, त्यसकारण बच्चैमै मार्दै गयो।
मार्छ भन्ने लागेको थियो हो। तर तपाईँसँग त एकदम बढी अपेक्षा गरिया हो नि, किनभने अघिल्लोचोटि प्रधान तपाईँ मन्त्री हुँदाखेरि त्यो डिबी पिआर सम्बन्धी त्यति बोल्ड तपाईँ डिसिजन गर्नुभयो, ओहो यो मान्छेलाई फेरि मन्त्री बनायो भने त देशहितमा धेरै काम गर्नेछन् भनेर हुँदा हुँदा त्यो लोकसेवाको विज्ञापनमा समेत तपाईँ विवादमा पर्नुभयो।
मैले यो मन्त्रालय सम्हालेदेखि झन्डै 16 महिना, 16 महिनामा मुलुकलाई सङ्घीयतामा रूपान्तरण गर्ने सन्दर्भमा गरिएका कामहरू यति छोटो समयमा यति धेरै काम संसारको कुनै पनि मुलुकले गरेको छ भने मलाई कसैले उदाहरण बताइदिए हुन्छ।
16 महिनामा तपाईँले त्यति धेरै काम गर्नुभएको छ।
हो, म फेरि पनि भन्न चाहन्छु कि केन्द्रीय प्रणालीबाट तीन तहको सङ्घीय प्रणालीमा रूपान्तरण गर्ने कुरा नै सबभन्दा जटिल काम हो। केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण भएका मुलुकहरूको अनुभव विगतको हेर्नुहोस्। दक्षिण अफ्रिकाले अहिले पनि समायोजन गर्न नसकेको स्थिति हो। भारतमै पनि जुन बेला सङ्घीयता आरम्भ भयो त्यतिखेर कति वर्ष लागेको थियो, यहाँहरूले इतिहास खोज्दा हुन्छ।
त्यो काम त होइन।
तर यही बेलामा म सुरुदेखि भन्न चाहन्छु, यही बेलामा मैले टार्गेट गरेर गत असारमा तिनै तहको सङ्गठन संरचना बनाउँछु भनेको थिएँ। त्यो सम्भव भयो, बनाइयो। दरबन्दी तेरिजहरू त्यो सङ्गठनमा रहने राष्ट्रसेवकहरूको पदहरूको बनाउँछु भनेको थिएँ।
त्यो पनि भयो। त्यसपछि तिनै तहमा कामकाजको निम्ति भएका राष्ट्रसेवकलाई खटाउँदै खटाउँदै समायोजन गर्छु भनेको थिएँ। अध्यादेश ल्याएँ, अध्यादेशलाई संसदबाट पारित गराएँ। त्यसपछि त्यो अध्यादेशलाई विधेयकको रूपमा लगेर सर्वसहमतिको साथ त्यो विधेयक पनि पारित भयो, ऐन बन्यो। ऐन बनिसके पश्चात सफ्टवेयर प्रणालीबाट समायोजनको काम सुरु भयो, समायोजनको काम सकिएको छ। त्यसपश्चात सङ्घीय निजामती सेवा ऐन 6 महिना अगाडि नै मैले संसदमा दर्ता गराएर छलफलको क्रममा रहेको छ। यो लगत्तै प्रदेश निजामती सेवा ऐनको आधार र मापदण्ड, त्यसपछि स्थानीय सेवाको आधार र मापदण्ड तयारी अवस्थामा छ, त्यसलाई संसदमा लिएर जान्छु। त्यसपश्चात तिनै तहको कर्मचारी समायोजन गरिसके पश्चात झन्डै 32,000 कर्मचारीको खाँचो यो मुलुकलाई छ। कर्मचारीको अभावको कारणले सेवा प्रवाह र विकास निर्माणमा कम प्रगति भयो भन्ने कुरालाई आत्मसात गरेरै स्थानीय तहहरूको स्वीकृत दरबन्दीमा आधारित भएर नपुग राष्ट्रसेवकहरूको नयाँ भर्ना गरिदिनको निम्ति स्थानीय तहहरूले गरेको मागलाई सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले लोकसेवा आयोग पठाएर लोकसेवा आयोग मार्फत विज्ञापन पनि भइसकेको र झन्डै 4 लाखभन्दा बढी युवाहरूले समावेशी आधारमा विज्ञापनको फारम पनि भरिसकेको स्थितिमा यसलाई कामै नदेख्ने हो भने अनि के गर्नु पर्थ्यो र के गरिएन भन्ने प्रश्न उठ्यो भने सरकारको तर्फबाट जवाब दिन्छु। तर एउटा कुरा,
यो लोकसेवाको विज्ञापन चाहिँ तपाईँले समावेशी ढङ्गबाट भनिरहँदाखेरि त्यो समावेशी भएन, त्यो समावेशी सिद्धान्त अनुकूल भएन भनेर त यत्रो धेरै हङ्गामा भइराखेको छ नि, होइन?
संविधान जारी भयो, संविधान अनुसारको ऐन विधेयकको रूपमा प्रस्तावित संसदमा छ र एउटा ऐन नबनुन्जेल अर्को ऐन कायमै हुन्छ। त्यस कारणले गर्दा वर्तमान अवस्थामा संविधान अनुसार कायम ऐन अनुसार जुन समावेशीको 55 खुल्ला र 45 समावेशीको हो, त्यही प्रतिशतको आधारमा गरिएको हो। र केही प्रश्न छन्, जस्तो संविधान त थारूको क्लस्टर र मुस्लिमको क्लस्टर हो, तर संविधान आफै कुद्दैन, संविधान ऐन मार्फतै कार्यान्वयन हुन्छ।
तपाईँले जुन भन्नुभयो नि त्यो ऐन बनाउनको लागि विधेयक संसदमा रहेको छ, त्यो बनिसकेपछि विज्ञापन खुलाएको भए के हुन्थ्यो?
बनिसकेपछि विज्ञापन खुलाउने हो भने अहिलेको सेवा प्रवाह र विकास निर्माणको जुन गति छ यसलाई बढाउन सकिँदैन र
ऐन फास्ट ट्र्याकमा बन्न सक्दैन?
ऐन त फास्ट ट्र्याकमा बनाउनको निम्ति नै 6 महिना अगाडि नै प्रस्तुत भएको छ, अझै कति समय लाग्छ कुनै टुङ्गो छैन।
संसदलाई तपाईँले अलिकति झकझकाउनु नपुग्या हो कि?
मैले संसदलाई झकझक्याएको झकझक्याएछु, तैपनि संसदले विधि प्रक्रियाले समय लिन्छ, यो लोकतान्त्रिक प्रणाली हो। त्यस कारणले गर्दा त्यहाँ समय लाग्ने भएकोले गर्दा सेवा प्रवाह र विकासलाई गति दिनको निम्ति अहिले मौजुदा कानुन जे छ त्यसबाट विज्ञापन गर्न बाधा छैन, जुन संवैधानिक र कानुनी रूपमै बाधा छैन। त्यसै कारणले गर्दाखेरि यही संसदले गत अधिवेशनमै समायोजन ऐन मार्फत जुन अधिकार दिएको छ त्यही अधिकारलाई प्रयोग गरिकन लोकसेवा आयोग मार्फत विज्ञापन गरिएको
तर त्यो गर्दाखेरि तपाईँको स्पिरिटलाई चाहिँ मैले के माने भन्दाखेरि सेवा प्रवाहलाई चुस्तो दुरुस्तो गरौँ, छिटो पनि गरौँ भन्नको लागि तपाईँले यो तयार गर्नु खोज्नुभयो।
हो। हो हो।
तर त्यसो गर्दाखेरि संविधानको भावना अनुकूल त हुनु पर्यो नि, त्योभन्दा त मिचिनु त भएन नि संविधानलाई। समावेशीको त्यो सिद्धान्तलाई त लोकसेवाको विज्ञापनले अङ्गीकार गर्नुपर्ने
अनि लोकसेवा आयोग संवैधानिक अङ्ग हो कि होइन?
हो।
लोकसेवा आयोगले संविधान हेर्छ कि हेर्दैन? लोकसेवा आयोगले मौजुदा कानुन हेर्छ कि हेर्दैन? लोकसेवा आयोगको आफ्नो ऐन छ कि छैन? यी सबै कुरा नहेरिकन गर्छ।
अनि त्यो नहेरिकन यदि ल मानौँ तपाईँको कुरा संवैधानिक अङ्ग हो लोकसेवा आयोग, उसले कानुन ऐन संविधान सबै हेरेर गरेको हो भने राज्य व्यवस्था समिति संसदको त्यति महत्त्वपूर्ण समितिले चाहिँ यी कुनै पनि धाराहरू के पनि नहेरिकन निर्देशन दियो त?
राज्य व्यवस्था समितिले दिएको निर्देशनको व्याख्याको बारेमा भन्नुहुन्छ भने राज्य व्यवस्था समिति र तिनका पदाधिकारीलाई नै सोध्नुपर्छ। मलाई भन्नुहुन्छ भने यो विज्ञापन संविधान सम्मत छ, कानुन सम्मत छ, प्रक्रिया सम्मत छ
समितिको निर्देशन चाहिँ प्रक्रिया सम्मत, कानुन सम्मत, विधि सम्मत छैन।
र यदि संवैधानिक रूपमा कानुनी रूपमा कुनै कुरामा दुविधा उत्पन्न भयो भने त्यो दुविधाको हल गर्ने निकाय कुन हो? संवैधानिक रूपमा संविधानसँग बाजियो भन्ने हो भने सर्वोच्च अदालत। सर्वोच्च अदालतमा अहिले विभिन्न मुद्दाहरू परेर विचाराधीन छ। लोकसेवा आयोगको विज्ञापनलाई निषेधाज्ञा मार्फत रोकी पाऊँ भनेर अदालतमा मुद्दा परेको। सर्वोच्च अदालतले निषेधाज्ञा जारी गरेका छैन, जारी गरेका छैन। विज्ञापनलाई कायमै राखेर छलफल गराइरहेको स्थितिमा सर्वोच्च अदालतबाट जबसम्म अन्तिम निष्कर्ष आउँदैन, अन्तिम निष्कर्षलाई मान्नको निम्ति कुनै अप्ठ्यारो छैन।
समितिको निर्देशन,
संविधानको आफ्नो आफ्नो किसिमको व्याख्या जसले जहाँ जे गर्यो त्यही नै अन्तिम व्याख्या हो भन्ने मान्न सक्दैन।
समितिलाई पनि संवैधानिक अङ्गहरूको कामको बारेमा निर्देशन दिने, सुझाव दिने अधिकार छ नि, संविधानले त्यो अधिकार दिएको छ।
सुझाव दिने अधिकार छ समितिलाई। यस्तै प्रकृतिको एउटा विवाद 2069 सालमा लेखा समितिले जुन निर्देशन दिएको थियो, पछि सर्वोच्च अदालतमा मुद्दा परेर सर्वोच्चको फैसलाको नजिर छ। त्यसमा प्रष्टसँग उल्लेख छ कि समितिहरूले निर्देशन दिनुपर्दा संसद मार्फत सरकारलाई दिनुपर्छ र सिधै संवैधानिक अङ्गहरूलाई कार्यकारी अधिकार जस्तै प्रयोग गरिकन कार्यकारी कामलाई रोक्नको निम्ति निर्देशन दिन पाइँदैन भनेर 69 सालमै सर्वोच्चको फैसला छ। लेखा समिति दिएको निर्देशनको आधारमा फैसला छ, त्यो नजिरको रूपमा छ।
भनेको राज्य व्यवस्थाले त्यो नजिरलाई हेरेन।
अब विगतका नजिरहरू, संवैधानिक व्याख्याहरू, आफ्नो आफ्नो कार्यक्षेत्र र त्यसपछि संवैधानिक कानुनी व्यवस्थाहरू पनि हेर्न आवश्यक छ हरेक निर्णय गर्दा।
त्यस भएदेखि
तर राज्य व्यवस्था समिति आफ्नो निर्णय गर्न ऊ स्वतन्त्र छ, त्यसकारण तर निर्णय बाजिएको हकसम्म, बाजिएको हकमा र विवादित बन्यो भने अन्तिम फैसला जहाँबाट हुनुपर्ने हो, अर्थात् अहिलेको अवस्थामा सर्वोच्च अदालतबाट आएको फैसलालाई अन्तिम रूप मानेर सरकारले स्वीकार गर्नेछ, हामी गर्छौँ, त्यसमा कुनै दुईमत छैन।
यसपछि अर्को अघि तपाईँले भनिहाल्नुभयो विधेयक संसदमा विचाराधीन छ भनेर बहस भइराखेको छ, त्यो पनि समितिमा छ। त्यो समितिमा बहस हुँदाखेरि पनि समावेशीको एउटा बुँदालाई लिएर त्यहाँ बहस भइराखेको छ। अस्ति एकजना मान्यजी बोल्दै हुनुहुन्थ्यो, खस आर्यलाई पनि अब आरक्षण चाहियो भनेर।
अहिले समितिमा भएका छलफलहरूको बारेमा बाहिर मैले बहस गर्नु उपयुक्त हुँदैन र समितिको अधिकार क्षेत्रभित्र छलफल हुन्छ र छलफलका निष्कर्षहरू आइसकेपछि निष्कर्षलाई व्याख्या गर्ने कुरा अलग्गै हो, तर छलफलकै क्रममा भएकोलाई अहिले छलफल बाहिर सडकमा ल्याउनु मेरो तर्फबाट उपयुक्त हुँदैन।
तर त्यहाँ एउटा विषयमा चाहिँ अलिकति बहस सार्वजनिक रूपमा के भइराखेको छ भने यो समावेशी या आरक्षण यसलाई लामो दीर्घकालसम्म कन्टिन्यू गर्ने कि सबलीकरण, मानिसलाई सक्षम बनाउने, अब्बल बनाउने भन्ने एउटा बहस भइराखेको छ। तपाईँले यो विधेयक बनाएर संसदमा प्रस्तुत गरिरहँदाखेरि चाहिँ यसलाई अविच्छिन्न रूपमा निरन्तर अब आरक्षणलाई हामी राखिरहने कि सबलीकरणतर्फ जाने, राज्यको ध्यान कहाँ जानु उपयुक्त हुन्छ?
पहिलादेखि नै यो आरक्षणको व्यवस्था निश्चित समयपछि मूल्याङ्कन गरेर यसलाई परिमार्जित गर्दै जानुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। यो आरक्षणको व्यवस्था सदाकालको निम्ति राख्नुपर्छ भन्ने मान्यता कसैको पनि छैन। तर राज्यको मूल प्रवाहमा समावेश हुन नसकेका वा पछाडि परेका वा विभिन्न जाति जनजाति ती अथवा दलित, मुस्लिम, थारू, मधेसी, पिछडिएको क्षेत्र, फरक क्षमता भएका व्यक्तिहरू, यी सबैलाई समावेश गरेर यो राज्य मेरो पनि हो, मेरो सहभागिता छ भन्ने कुरामा कुनै दुई मत छैन। तर यस्तो कुरा सेटल गर्दाखेरि अलिअलि विवाद आउँछ। किन आउँछ भन्ने हो भने अलि मेरो भाग बढी भइदिएको भए हुन्थ्यो अथवा त्यहाँनिर बढी भयो भन्ने हुन्छ। तर यो सबै सेटल भएर पहिला पनि भएको छ, अहिले पनि हामी छलफलको क्रममा रहेकोले गर्दा एउटा निष्कर्षमा हामी पुग्छौँ। निष्कर्षमा पुग्नुभन्दा अगाडि नै बाहिर खुला बहस गर्नु अहिले आवश्यक छैन।
त्यो खस आर्यलाई पनि आरक्षण भन्ने सांसदजीको मान्यजीको भनाइ चाहिँ तपाईँलाई कति जायज लाग्यो?
अब प्रस्तावित छ, प्रस्तावित जुन खुला 55% र चाहिँ आरक्षित 45% छ, 45लाई 100 मानेर अनि चाहिँ त्यसको प्रतिशतहरू मिलाउन बाँकी नै भएकोले गर्दा त्यो छलफल चलिरहेकै हुनाले गर्दा अहिले बाहिर मेरो मुखबाट चाहिँ बहसमा यसमा उत्रिनु उपयुक्त हुँदैन।
45। त्यो 45लाई 100 मान्दाखेरि खस आर्यको भाग पनि अलिकति पर्ने देखियो त्यसोभएदेखि।
आरक्षणभित्र आरक्षित गर्नुपर्ने लाई त्यसभित्र जुन संविधानले नै चाहिँ औँलाइसकेको विषयवस्तुहरूमा चाहिँ समावेश हुन्छ।
यो चाहिँ तपाईँको मन्त्रालयसँग जोडिएको विषय भयो। अब तपाईँ मन्त्री परिषदको एकजना वरिष्ठ सदस्य भएको नाताले आजकल सरकारको बारेमा के भन्छन् भने म हेरिराखेको छु सामाजिक सञ्जालहरूमा पनि, सञ्चार माध्यमहरूमा पनि, खुसी कोही पनि छैन सरकारको कामलाई हेरेर भनेर कतिपय नेकपाकै वरिष्ठ नेताहरूले पनि सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ, बोली पनि राख्नु भएको छ। तर तपाईँहरू मन्त्री परिषदमा हुनुहुन्छ, सरकार चलाइराख्नु भएको छ, साँच्चै तपाईँहरूले खुसी दिन नसक्नु भएको जनतालाई?
म कहिलेकाहीँ इतिहासतिर पनि फर्किन्छु। मानिसले के भन्छन् भने राम राज्य चाहिएको थियो। मानिसले के गर्छन् भने शक्तिशाली शक्ति त त्यतिखेर महादेवसँग थियो। फर्केर कहिले हेर्छन् कि राम राज्यको बेलामा पनि के के समस्या थियो र कसरी अगाडि बढेका थिए, फर्केर हेर्दैन, खालि चाहियो मात्र।
भन समस्या त जहाँ पनि हुन्छ भन्ने तपाईँको भनाइ।
रामको पनि पीडा थियो, सीताको पनि पीडा थियो, महादेवको पनि पीडा थियो।
तपाईँहरूको पीडा चाहिँ के हो?
एउटा कुरा नेपालमा गर्न प्रोत्साहित गर्ने भन्दा पनि अलि बढी निरुत्साहित गर्ने र पोजिटिभ कुरा लिने भन्दा नेगेटिभ कुरा चाहिँ लाई बढी चाहिँ बोक्ने प्रवृत्ति अलि नेपालमा बढी छ। त्यसले हामीलाई कहाँ पुर्याउँछ?
नकारात्मक कुरालाई बढ्ता उचाल्ने,
नकारात्मक कुरालाई भएको भन्दा पनि धेरै गुणा उचाल्ने, सकारात्मक कुरा चाहिँ देख्दै नदेख्ने।
त्यो यस कारणले पनि हो कि जसो चाहिँ कतिपय मन्त्रीहरूको सुन्छु म, देख्छु के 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 बोलेको हुन्छ क्या, बिहान एउटा, दिउँसो एउटा, बेलुका अर्को, यस्ता अनेक कुराहरू बोलेको कुरालाई पुरा नभएपछि त मान्छेले तपाईँले यो बोलेको कुरा खोइ पुरा भएको भन्छन् नि, जसो तपाईँलाई पनि भन्छन् नि होइन, खोइ डिबिआर पिआर कहाँ पुग्यो भन्छन् नि होइन, खोइ कर्मचारी समायोजनको कुरा, एक तह बढुवा एक कुनी के गरेर पठाउने भनेको कुरा, मतलब प्रश्न त गर्छन् नि त, गर्दैनन् र?
जसले जहाँ जे माग्यो तथास्तु भन्दै जाने हो भने राज्य चल्छ?
त्यसरी त चल्दैन,
चल्दैन। चल्दैन भने जे जायज कुरा हो त्यसलाई स्वीकार्ने हो। गलत मैले पनि बोल्नु हुँदैन, कसैले पनि बोल्नु हुँदैन।
कसैले पनि बोल्नु भएन।
तर भएको कुरालाई देख्दै नदेख्ने हो भने यहाँले नि अहिले प्रश्न खै डिबी खै पिआर भन्ने एक समय थियो, त्यो संविधानसम्म पुग्यो कि पुगेन? अहिले हरेक कुनै चिजको फर्म भर्नु पर्यो भने सेवा लिनको निम्ति मसँग छैन डिबिपिआर भनेर डिक्लेयर गर्नुपर्छ कि पर्दैन? या कसैसँग छ भने उजुर गर्न साथ उसले दण्ड पाउँछ कि पाउँदैन? कानुनी जुन व्यवस्था। अनि खोइ के भयो, खोइ के भयो भन्दा लागेको थेगो छ, खोइ के भयो, हुने कुरा सबै भइसक्यो, देख्न चाहिँ केही नदेख्ने। अहिले भन्नुभयो खोइ सङ्घीयता, सङ्घीयता तीन तहमा परिपक्व भयो। मैले भन्दिनँ, मैले जहिले पनि के भनिरहेको छौँ भने हामी तीन तहको सङ्घीयतामा गयौँ, सिक्दै सिकाउँदै अगाडि बढ्दै गइरहेका छौँ।
सिक्दै सिकाउँदैमा एउटा शब्द अर्को पनि मिच्दै मिचाउँदै पनि छ कि?
मैले त्यो भनेको छैन, मैले त्यो होइन, बरु मैले के भनेको छु भने
मैले भनेको त्यो चाहिँ सारा प्रदेशका मुख्यमन्त्रीहरू मन्त्रीहरू गुनासो गरिराखेका छन् त सङ्घले हामीलाई यति धेरै मिच्यो भनेर।
संविधान त जे अधिकार दिएको छ स्थानीय तहहरूलाई, प्रदेशहरूलाई र सङ्घलाई, त्यसमा कुनै कुरा मिस्दैनौँ। गर्न आफू नसक्ने, दोष चाहिँ अरूलाई दिने, गर्नै दिएन भन्ने, यो चाहिँ सजिलो के छ भने आफूले नसक्ने अर्काको थाप्लोमा हालिदिने।
प्रदेशहरूले अहिले दोष पन्छाएका हुन् तपाईँहरू समक्ष।
पन्छाउने गरेकै छन्। त्यसै कारणले गर्दाखेरि यो सुरु सुरुमा हुन्छ।
ल प्रदेशले त ल यस्तो गरे रे, जनताले सरकारले केही गरेन, खोइ खोइ भनिराखेका छन् नि त, यत्रो प्रश्न छ हेर्नुहोस् त।
सरकार भन्ने अहिले नेपालमा कतिवटा सरकार छ? 753 स्थानीय र 7वटा प्रदेश, एउटा केन्द्र, 761 सरकार हो। गाउँमा आफ्नो गाउँपालिकाले कुनै कर लायो भने अनि केन्द्रीय सरकारले अथवा सम्माननीय प्रधानमन्त्रीज्यूको नामसँग जोडेर अथवा मेरै नामसँग जोडेर बोल्न पाइन्छ?
त्यो किन बोलिएको भने प्रधानमन्त्रीज्यूले भन्नुभयो नि त प्रदेश र स्थानीय तह पनि सङ्घकै इकाइहरू हुन् भनेर, जिम्मेवारी त त्यस भएपछि तपाईँहरू समक्ष आइपुग्यो नि,
होइन, देशको इकाइ हो।
सङ्घको इकाइ चाहिँ होइन।
हाम्रो संविधानले के भनेको छ? तीन तह सरकारको रूपमा अलग अलग मान्यता छन्, संविधान त अधिकार अलग अलग छ र हाम्रो सङ्घीयता समन्वयात्मक, सहयोगात्मक, संविधानले दिएको अधिकार प्रयोग गर्ने गरी स्वतन्त्र छ। त्यस कारणले
भनेको सम्बन्ध सहयोगात्मक छ, समन्वयात्मक छ, तर सङ्घको इकाइ चाहिँ प्रदेश र स्थानीय तह होइनन्।
छ। सङ्घको जुन अधिकार उहाँहरूलाई संविधानले दिएको छ त्यो अधिकारमा उहाँ स्वतन्त्र,
हो, तपाईँको कुरा बुझेँ मैले, तर त्यसो भन्नुको मतलब सङ्घको इकाइ त होइन नि त तिनीहरू।
तर सम्पूर्ण रूपमा कतिको बुझाइ के छ भने अलग देश जस्तै हामी अलग सरकार हौँ, हामीलाई सङ्घको केही पनि लागू हुँदैन, सङ्घले केही पनि गर्न सक्दैन, सङ्घले केही पनि गर्नु हुँदैन। जुन मान्यता छ त्यो गलत हो। किन भन्दाखेरि अधिकार क्षेत्रभित्र स्वतन्त्र, बाँकी कुरामा स्वतन्त्र होइन।
त्यो मान्यता राख्ने, त्यो मान्य तपाईँले भनेको क्याटेगोरीमा मान्यता राख्नेहरूले यहाँ सङ्घीय कानुन बन्नुभन्दा पहिले नै प्रदेशको कानुन निजामतीको सन्दर्भमा, प्रहरीको सन्दर्भमा पनि बनाएर बसे नि।
संविधान पल्टाएर त हेर्नुभयो होला नि उहाँहरूले, तपाईँहरूले पनि त हेर्नु भएको छ। संविधान पल्टाएर के भन्छ? सङ्घीय निजामती ऐन नबनिकन प्रदेश निजामती सेवा ऐन बन्न सक्दैन।
उहाँहरूले मस्यौदा गरेर ठिक्क पारेर राख्नुभयो।
संविधानमै के कुरा भन्छन् भने प्रदेश निजामती सेवाका आधार र मापदण्ड सङ्घीय संसदले दिन्छ, त्यस आधारमा प्रदेश निजामती सेवा ऐन प्रदेश सरकारले बनाउँछ। सङ्घीय प्रहरी सेवा ऐन नबनिकन प्रदेश प्रहरी सेवा गठन हुन सक्दैन। प्रष्ट संविधानले भन्छ नि।
भन्छ
तर संविधानको एउटा पुच्छर चाहिँ समाउने, मूल कुरा नसमाउने, मूल कुरा नसमाउने,
त्यो भने चाहिँ के त्यो संविधानको व्याख्या गर्न, पढाउन, बुझाउन नपुगेको कि उहाँहरूले खास गरी प्रदेशका मुख्यमन्त्रीजीहरूले सङ्घलाई पेल्न खोजेको के हो त त्यो कारण चाहिँ?
त्यो संविधान नपढिकन नबुझिकन अनि सिधै आफ्नो अधिकार प्रयोग गर्न खोजेकोबाट उत्पन्न भएको समस्या थियो, त्यो समाप्त भइसकेको छ।
सङ्घीय ऐन बन्नको लागि छाता ऐन बन्न ढिलाइ भएको परिणाम पनि त हो नि त त्यो।
हो, त्यसै कारणले भन्छौँ कामकाज गर्नको निम्ति सङ्घीय सरकारले प्रदेश सरकारहरूसँग समन्वय गरिकन कामकाजमा बाधा उत्पन्न नहुने गरी व्यवस्थापन गरिरहेको छ।
सरकारकै कुरामा आउँ, केन्द्रीय सरकारकै कुरा आउँदाखेरि चाहिँ राम्रो काम मन्त्रीजीहरूले गर्न सकेनन्, पुनर्गठन गर्नु पर्यो भनेर संसदमै आवाज उठ्यो, सार्वजनिक रूपमा पनि आवाज उठ्यो। हो, पुनर्गठनको तयारी भइरहेको,
यो प्रश्न मसँग भन्दा पनि सामान्य प्रधानमन्त्रीज्यूसँग सोध्न सक्नुहुन्छ।
मन्त्री परिषदमा यो विषय प्रवेश भएको छ कि छैन?
मन्त्री परिषदको यो एजेन्डै होइन।
अस्तिको बैठकमा प्रधानमन्त्रीज्यूले मन्त्री परिषद पुनर्गठन हुँदै छैन, ढुक्क भएर काम गर्नुहोस्, चिन्ता नलिनुहोस् भन्नुभयो अरे।
पत्रिकामा के के कुरा आउँछ त्यतातिर ध्यान धेरै डुलाइराख्नुपर्ने आवश्यकता छैन।
प्रधानमन्त्रीज्यूको भनाइ थियो कि मन्त्रीहरूको काम कसरी भइरहेको छ, कसले कति पर्फर्मेन्स दिएको छ, म त्यो सबको अङ्क उतारिरहेको छु, राम्रो हुनेहरू रहन्छन्, नहुनेहरू रहँदैनन् भनेर।
यो स्वाभाविक कुरा हो। प्रधानमन्त्रीय प्रणाली हाम्रो मुलुकमा छ। प्रधानमन्त्रीले ज्यूले दैनिकी जसो सबै गतिविधिको निगरानी गर्न पाउनुहुन्छ, गर्नुहुन्छ, प्रोत्साहित गर्नुहुन्छ, कमी भयो भने आलोचना गर्नुहुन्छ र रिजल्ट आएन भने रिजल्टको खोजी गर्ने र कोबाट रिजल्ट बढी आउँछ भन्ने निर्णयमा पुग्ने सामान्य प्रधानमन्त्रीज्यूको अधिकार भएकोले गर्दा यसमाथि कसैले कुनै शङ्का गर्नु, प्रश्न उठाउनु आवश्यकै छैन।
यो विषय प्रधानमन्त्रीज्यू जस्तो प्राइम मिनिस्टर सिस्टम हाम्रो भावनाले प्रधानमन्त्रीको मात्रै स्वविवेकको विषय हो कि यो त नेकपाको सरकार हो नि त होइन, पार्टीको सरकार भएको हुनाले पार्टीको पनि चासोको विषय हो यो।
सामान्य प्रधानमन्त्रीज्यूले कहाँ सल्लाह गर्नुहुन्छ, को कोसँग के के राय लिनुहुन्छ, त्यो बारेमा सार्वजनिक रूपमा बहस गर्नुपर्ने विषय नै होइन।
अस्ति प्रचण्डजीले भन्नुभयो नि मन्त्री परिषद त हेरफेर गर्नुपर्ने बेला भयो भनेर।
अब उहाँ कमरेड प्रचण्ड पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँलाई लागेको कुरा बजारमा भन्दा पनि सामान्य प्रधानमन्त्रीज्यूसँग नै उहाँले त्यो कुरा गर्नु हुँदा सबभन्दा राम्रो हुन्छ।
त्यो बजारमा उहाँले टिप्पणी गरिसक्नुभयो भन्नुको मतलब उहाँलाई पनि मन्त्रीहरूको कामको बारेमा चित्त नबुझेर त होला।
लाग्न सक्छ, लागेको कुरा ठाउँमा राख्नुपर्छ, राख्दै आउनु भएको छ। र हाम्रो अहिले पार्टी दुई अध्यक्ष, एकजना अध्यक्ष सामान्य प्रधानमन्त्रीज्यूको रूपमा हुनुहुन्छ। आवश्यक समय आएपछि निर्णयहरू हुन्छन्, गर्नुहुन्छ भन्ने विश्वास छ।
मैले सुने, अब हुन त यो सुनेको कुरा हो, तपाईँले अब बाहिर बजारमा के के हल्ला हुन्छन् त्यो सबैको जवाफ दिएर साध्य छैन पनि भन्न सक्नुहुन्छ। त्यो मन्त्री परिषद पुनर्गठन हुँदाखेरि पुनर्गठित हुनेमा तपाईँको पनि नाम परेर भन्ने सुने मैले।
कुनै अनौठो कुरा चाहिँ लाग्दै लाग्दैन, किनभने
तर तपाईँले राम्रो काम गरेको छु भन्ने तपाईँलाई लागिराखेको रहेछ नि होइन, तर मूल्याङ्कन गर्दाखेरि पार्टीले लालबाबु पण्डितले राम्रो काम गरिराख्नु भएको छैन, उहाँलाई बाहिर राखेर अर्को मान्छे हुलौँ भन्दाखेरि त चित्त दुख्ला नि त।
अहिले मिडिया कस्तो छ, सबैले जिम्मेवारीपूर्वक समाचार बनाउँछन् भन्ने होइन, पकेट पकेटमा बाँडिएका छन् र कुन पकेटले कुन बेला कसको इन्ट्रेस्टमा के के समाचार बनाउँछन् त्यही समाचारको पछाडि सामान्य प्रधानमन्त्रीज्यू र सरकार हिँड्छ।
वा पार्टी हिँड्छ? त्यसकारण
पकेट भनेको नेताको पकेट कि अरू?
होला नि मिडियाको कस कसको पकेट पकेटमा हुनुहुन्छ, कसलाई प्रोत्साहित गर्ने, कसलाई निरुत्साहित गर्ने, कसलाई के गर्ने भन्ने होला।
तपाईँलाई लाग्छ कि मिडियाले चाहिँ कसैको इन्ट्रेस्टमा
मलाई अहिले पनि लागिरहेछ
अहिले पनि लागिराखेको छ?
कि एक वर्ष अगाडि मन्त्री भएको झन्डै 4 महिना जति भएको थियो, त्यतिखेर red zone, yellow zone, green zone भनेर मिडियाले निकाले। अब यही हप्ता चाहिँ रेड जोनमा पर्नेहरू क्याबिनेटबाट जाँदैछन् भन्ने निकालिएको थियो नि। के भयो? कुनै परिवर्तन भयो? त्यसकारणले कति सत्य निकाल्छन्, कति असत्य निकाल्छन्, कति पूर्वाग्रहपूर्ण निकाल्छन्, कतिपय कसैले चाहिँ सहयोग गरे बापत त्यो सहयोग पचाउनको निम्ति निकाल्छन्। यसको
सरकार, यही सरकारप्रति मिडिया बायस भएको जस्तो लाग्छ तपाईँलाई?
मैले सबै मिडिया बायस छन् भन्ने लाग्दैन नि। म त अझै बढी चाहिँ मिडिया फ्रेन्डली नै छु, तैपनि सबै मिडिया एकै किसिमका छन् भन्ने मलाई लाग्दैन।
तपाईँसँग त तर कहिलेकाहीँ रेड जोनमा राखिदिँदा झोङ्क चल्छ।
गलत समाचारहरू दिँदा, लगातार दिँदा दिँदा दिँदा, जनतालाई दिग्भ्रमित बनाउँदा बनाउँदा र अझै भन्दाखेरि नेगेटिभ कुरा प्रचार गर्दा गर्दा कतिको हैसियत के भएको छ मिडियाको, त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्न सक्नुहुन्छ।
प्रधानमन्त्री पनि अलि आक्रोशित देखिनुहुन्छ नि मिडियासँग, सञ्चार मन्त्रीजी पनि हुनुहुन्छ, कारण के हो?
हो, यस्तै गलत समाचारहरू प्रवाह गरेको गरे गरेको गरे अनि काम गर्न प्रोत्साहित गर्ने भन्दा निरुत्साहित गर्ने र सकारात्मक देख्दै नदेख्ने अनि नकारात्मक मात्रै देख्ने हो। यस्तैदेखि आजित भएर जनता पनि आजित भएर कतिपय समाचार त पढ्न लायक पनि हुँदैन, पढ्न लायक पनि हुँदैन। त्यसै कारणले तर अहिले खुला समाज छ, प्रेस स्वतन्त्रता छ र थोरै पनि अनुशासित हुनुहोस् भन्दाखेरि अनि प्रेसलाई अङ्कुश लाउने कुरा भयो। हामीलाई चाहिँ कसले अनुशासित हुनुहोस् भन्ने, कसैलाई भन्ने अधिकार पनि छैन भन्ने यो तरिकाले गएपछि त म त भन्छु सरकार पनि संविधान कानुन त अनुशासितै हुनुपर्छ, मन्त्री पनि पदीय जिम्मेवारी अनुसार काम कर्तव्य अनुसार अनुशासित हुनुपर्छ।
प्रेस पनि हुनुपर्छ।
जनतामा कोही पनि अनुशासनहीन हुँदैन, हुनु हुँदैन। र प्रेस जगत त झन राज्यको चौथो अङ्ग, चौथो अङ्ग त राज्य सञ्चालनमा सकारात्मक रूपमा सहयोग गर्नुपर्ने अङ्ग भएकोले गर्दा राज्यको चौथो अङ्ग हुने तर अनुशासित नहुने भन्ने प्रश्नै उठ्दैन।
सबै सरकारले प्रेसले चाहिँ प्रशंसा गरिदियोस् भन्ने खोजेको छ।
होइन, सकारात्मक नकारात्मक कम्पेरेटिभ हिसाबले गइदिनुहोस्, त्यति मात्रै।
स्टेटको नेचर त त्यो हुन्छ नि होइन, स्तुति गान गाइदियोस्, प्रशंसा गरिदियोस्, हामीलाई राम्रो भनिदियोस् भन्ने हुन्छ नि होइन।
यो होइन होइन, तपाईँले मलाई देख्नुभयो भने
तर मिडियाको भूमिका त त्यो होइन नि, मिडियाले त तिनै अङ्गलाई क्रस चेक गरेर बस्छ नि, वाच डग भन्छ नि यसलाई त।
त्यसमा कुनै मैले भनिनँ, मैले सकारात्मक र नकारात्मकलाई कम्पेरेटिभ तुलनात्मक रूपमा हेरिदिनुहोस्, तुलनात्मक रूपमा जनतामा सत्य समाचार प्रसारित गरिदिनुहोस्।
अहिले मिडियाले जुन लेखिराखेको छ, भनिराखेको छ र आम जनता पनि भन्छन् कि सरकारले राम्रो काम गर्न सकेन, यति ठुलो मत छ करिब करिब 2/3 र पनि त्यस अनुसारको डेलिभरी दिन सकेन भनेर यो कति चित्त बुझ्छ तपाईँलाई?
मूल्याङ्कन गर्ने जनताको अधिकार हो र जनताले मूल्याङ्कन गर्छन्।
जनताले मूल्याङ्कन गरेन अस्ति माइतीघर मण्डलामा देखिएन र?
कुनै कुरा गलत भयो भने जनता सुझाव दिने र त्यसप्रति प्रतिक्रिया सकारात्मक नकारात्मक दिने नै लोकतान्त्रिक प्रणाली हो। त्यसकारणले गर्दाखेरि हामीले माइतीघर मण्डलाको उपस्थितिलाई हामीले नकारेका छौँ। तर कहिलेकाहीँ के भइदिन्छ भने सकारात्मक कुरालाई गौण बनाएर नकारात्मक कुरालाई बढी प्रचारित गरेर अनि त्यसमा पनि अलि बढी उछालिदिने प्रवृत्ति पनि हुन्छ।
त्यो माइतीघर त्यो प्रवृत्ति पनि होला, मैले त्यो प्रवृत्ति छैन भनिनँ, तर त्यो माइतीघर मण्डलाले एउटा सन्देश त दिएको छ नि, एउटा गैर राजनीतिक मुद्दामा स्वतःस्फूर्त रूपमा त्यति ठुलो मास आउनु भनेको सरकार अनपपुलर भएछ भन्ने सन्देशको रूपमा तपाईँहरूले बुझ्नु भएको छैन?
हो, सरकार अनपपुलर भएन, गुठी विधेयकको बारेमा विचार गरियोस् भन्ने एउटा सन्देश गएको हो। त्यसकारणले सरकारले विचार गरेरै थप छलफल गरेरै त्यो विषयमा अगाडि बढ्छ।
मिडिया काउन्सिल विधेयक, तपाईँले लगेको विधेयक, गुठी विधेयक, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक, जुन विधेयक लग्यो त्यही विधेयक विवादमा परिराखेको छ भने मतलब सरकारले चालेको हुन्छ नि, कहिलेकाहीँ ट्याक्क खुट्टा टेक्यो, यहाँ चाहिँ साह्रो छ जमिन भन्यो, हिलोमा परे जस्तो भए होइन यो।
भएकै छैन, त्यो भएकै छैन। र अर्को कुरा के हो भने सरकारले ल्याएको छलफलको निम्ति ल्याएको कि सरकारले चाहिँ आदेश जारी गरेको हो?
उसले तपाईँले विधेयक ल्याइसकेपछि छलफल गर्नुहुन्छ, 2/3 मत छ, पास त गरिहाल्नुहुन्छ।
जस्ताको तस्तै पास हुन्छ, आँखा चिम्लेर पास हुन्छ, परिवर्तन हुँदैन?
सामान्य कुरा हेरफेर होला नि, तर मन्त्रीजीहरूले लिएको पोजिसन हेर्नुहोस् न, हामी यसबाट पछि हट्दैनौँ, कति पनि पछि हट्दैनौँ भनेको हिसाबले त जस्ताको तस्तै पास हुन्छ भन्ने सन्देश जाँदैन।
होइन। संसद छ, व्यापक छलफल हुन्छ र त्यहाँ आवश्यक कुराहरू छलफल आउँदाखेरि सकारात्मक नकारात्मक सबै कोणबाट आउँछ र सकारात्मक लागेका कुराहरू परिवर्तन भएर जान्छ।
सरकारकै हकमा पनि अहिले प्रश्न उठ्न थालेको छ कि सरकार बदलिँदैछ कि आदि इत्यादि कुराहरू। प्रधानमन्त्रीजीको अस्ति सम्बोधनमा 17 साल दोहोरिन खोजेको छ यहाँनिर भनेर हिजोकै विदेश नीतिको सन्दर्भमा भएको कार्यक्रममा पनि उहाँले यो एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ विदेशीहरूले दूतहरूले नगरून् भन्नुभएको छ। सरकारसँग सूचना छ कि यस्तै खालको चलखेलहरू सरकार विरुद्ध भइरहेको छ भन्ने सूचना भएर हो?
गलत कुराहरू कुनै पनि नहोस्, लोकतन्त्र विरोधी कुरा कहीँ पनि नहोस्, संविधान विरोधी कुरा कहीँ पनि नहोस्, नेपाल विरोधी कुरा कहीँ पनि नहोस् भन्ने कुरामा सरकार सचेत छ र त्यस्ता गतिविधि हुन्छन् भने सरकार चाहिँ बोल्दै नबोलिकन मुखमा पट्टी लाएर अनि सहनुपर्ने, सहेरै रहनुपर्ने स्थितिमा सरकार छैन।
17 साल जस्तै घटना दोहोऱ्याउन खोजिँदैछ यहाँ भनेर प्रधानमन्त्रीको मुखबाट भन्दा म त आत्तिएँ।
आत्तिनुपर्ने केही कुरा छैन। राजतन्त्र फर्काउँछु र गतिविधि सक्रियतापूर्वक गर्न पाउनुपर्छ भन्ने हो भने संविधानले दिँदैन।
राजतन्त्र ल्याउँछु भनेर कसैले गतिविधि गर्न पाउँदैन।
राजतन्त्र ल्याउँछु भनेर अनि त्यस कुरालाई लिएर गणतन्त्र विरोधी गतिविधि कसैले गर्न पाउँदैन।
कमल थापाजी त राजतन्त्र ल्याउँछु भनेर हिँडै हिँडै छन् त,
उहाँ भन्न पाउने स्वतन्त्रता छ,
सडकमा पनि उत्रिराखेका छन्।
तर त्यसको नाममा अराजकता उत्पन्न गर्न छुट कसैलाई छैन।
कसैले गरेको छ त्यो?
त्यो ठाउँ ठाउँमा हुन सक्ने सम्भावना छ र त्यस्ता गतिविधिहरू कहिलेकाहीँ देखा पर्छन्।
मतलब सरकारलाई यो नोटिसमा छ कि राजतन्त्र ल्याउनको लागि पनि यहाँ चलखेल भइराखेको छ भन्ने नोटिसमा छ।
चलखेल चाहिँ हुन सक्ने सम्भावनालाई नै हेरेर कुनै गतिविधि हुन दिन्नौँ।
अनि सम्भावना भने त भोलिको कुरा भयो, त्यो भनेको त्यो छायासँग युद्ध गरे जस्तो भयो त्यो त।
छायासँग युद्ध होइन, गतिविधि ती चाहिँ नदेखिने पाराले पनि कहिले भइरहेका हुन्छन्।
प्रधानमन्त्रीको
त्यसकारणले त्यस्तो गतिविधिप्रति प्रधानमन्त्रीज्यूले सङ्केत गर्नुभएको।
ए यहाँ चाहिँ यो गणतन्त्र, हाम्रो लोकतान्त्रिक गणतन्त्र जुन छ त्यसलाई खतरामा पार्ने गरी राजतन्त्र ल्याउनको लागि यहाँ कसरत भइराखेको छ भन्ने नै प्रधानमन्त्रीको अभिव्यक्तिको आशय हो।
कतिपय आशयहरू गलत गतिविधिहरू भएका छन्, ती गलत गतिविधि कुनै नहुन् र नेपालमा कुनै पनि कारणले राजतन्त्र फर्किने स्थिति छैन, फर्किँदैन।
मूलत
र मैले त सुरुदेखि भन्दैछु त्यो अस्तु भइसकेको कुराप्रति कुनै कसैले लाग्नु आवश्यक छैन।
अनि प्रधानमन्त्रीले नै पार्टीका केही वरिष्ठ नेताहरूसँग तपाईँहरूले यसै गरी असहयोग गर्ने हो भने, सरकार विरुद्ध बोल्ने हो भनेदेखि म त मध्यावधि निर्वाचनमा जान्छु भनेर बोल्नुभएछ।
यस्ता कुराहरू चाहिँ कतिपय कपोकल्पित कुराहरू चाहिँ बाहिर आउँछन्, कपोकल्पित कुराहरूप्रति लाग्नु आवश्यक छैन।
प्रधानमन्त्री संसद विघटनको बाटोमा जान खोज्नु भएको हो र?
प्रधानमन्त्री र मन्त्रीहरू सरकार यही संसदले बनाएको हुनाले गर्दाखेरि यो संसदको हत्या गर्नुपर्छ भन्ने कहीँ कतै कुनै मनको कुना कन्तरामा यस्ता कुरा छ भन्ने मलाई लाग्दैन।
तर यो कुरा त बाहिर आयो जस्तो भन्छन् नि होइन, आगो नबालिकन त धुवाँ आउँदैन नि।
कसको मनमा के के होला त्यसपट्टि नजाउँ, यस्ता कुराको सोच छैन।
पार्टीकै वरिष्ठ नेताहरूलाई उहाँले भन्नुभएछ।
मलाई थाहा छैन, भन्नुभएको कुरा कुनै प्रमाणित कहीँ केही पनि छैन।
भनेको लोकतान्त्रिक गणतन्त्रलाई असर पार्ने गतिविधि चाहिँ भित्र पनि बाहिर पनि, भनेको नेपालभित्र पनि नेपाल बाहिर पनि भइराखेको छ भन्ने सरकारलाई यो सूचना छ।
गतिविधि गर्नेले पहल कदमीहरू लिएका केही सूचनाहरू नभएका होइनन्, तर ती गतिविधि निर्णायक तहमा छन् भन्ने होइन र निर्णायक तहमा पुग्न पनि सक्दैनन् र त्यो गतिविधिको पछि कोही लाग्नु पनि आवश्यक छैन।
सरकारले चाहिँ यस्ता गतिविधिहरू नियन्त्रण गर्नका लागि काउन्टर स्ट्राटेजी बनाउने कि सार्वजनिक सम्बोधन मार्फत 17 साल दोहोऱ्याउनको लागि कोसिस हुँदैछ भनेर भाषण गर्ने?
अब यसमा चाहिँ गलत गतिविधिको जानकारी आएसम्म सार्वजनिक हुँदा कुनै अप्ठ्यारो छैन, तर सरकार चाहिँ गलत कुरा चाहिँ गर्न दिनको निम्ति हातमा भनौँ न कि एकदम हात बाँधेर चाहिँ बसिरहेको हुन्छ भन्ने ठान्नु पनि गलत हुन्छ।
सरकारको बारेमा चाहिँ अस्ति प्रचण्डजीसँग भएको प्रधानमन्त्री केपी ओलीजीको 5 बुँदे सहमतिपछि सरकार अब लगभग लगभग अस्थिरतातर्फ गयो, आलो पालो अनुसारै भयो भने पनि प्रचण्डजी प्रधानमन्त्री हुने बेला भयो। यो खालको कुराले फेरि हामी उही पुरानै अस्थिरतातर्फ गयौँ भनेर साह्रै मान्छेहरू चिन्ता व्यक्त गरिराखेका छन्।
कुबेलाको बोलीपट्टि धेरै ध्यान दिनु आवश्यक छैन।
पत्र त सार्वजनिक भयो, प्रचण्डजी बोल्नुभयो,
बोल्न पाउने छुट छ,
पार्टीको अध्यक्षलाई पनि,
संविधान अनुसार चल्ने अधिकार मात्रै छ।
पार्टीको अध्यक्ष अर्को पार्टीको अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ जो विदेश भ्रमणमा जाँदै हुनुहुन्छ, त्यति बेला पनि बोल्ने छुट छ।
अब उहाँले बोल्नुभएको कुरालाई चाहिँ अपराध गर्नुभयो भन्ने चाहिँ ठान्नु चाहिँ गलत हुन्छ।
बोल्यो भने बोले बोले हुने रहेछ, पाइने रहेछ होइन?
त्यो बोलेको कुरा कतिपय कुराहरू चाहिँ भविष्यको निम्ति पनि बोल्ने गरिएको हुनाले गर्दा भविष्यको निम्ति बोल्नुभएको, वर्तमानको निम्ति होइन।
ए सहमति यस्तो छ, भोलि पालना गर्नुपर्छ, यो कुरा चाहिँ नोटिसमा राख्नु है भने पनि हुनसक्छ, त्यो त्यही रूपमा नै बुझ्नु पर्यो त्यो।
त्यस्तो पनि
त्यसभएदेखि तपाईँसँगको यो आजको कुराकानीबाट पुनर्गठन चाहिँ मन्त्री परिषद हुँदै छैन भन्ने बुझेँ मैले, हो?
पुनर्गठन सामान्य प्रधानमन्त्रीज्यूको जिम्मेवारीभित्र परेको हुनाले गर्दा मैले चाहिँ पुनर्गठन हुँदैछ वा हुँदैन भन्नु चाहिँ
यो त तपाईँको एकदम फर्मल बोली भयो, एकदम औपचारिक बोली भयो।
अहिले मैले त्यस्तो पुनर्गठनको तुरुन्तै सम्भावना देख्दिनँ।
यति धेरै चर्चा चलिसकेका हुनाले हरेक दिन न्युज आउँछ नि, पुनर्गठन हुँदैछ, यो हुँदैछ, त्यो हुँदैछ, फलानु मन्त्री हुँदैछ, फलानु मन्त्री निकालिँदैछ,
त्यो विभिन्न इन्ट्रेस्टमा आएका समाचार हो, यथार्थमा आधारित होइन।
त्यसको कुनै भाउ छैन।
अब कुनै बेला होला, तर अहिले त्यसको भाव छैन।
अहिले चाहिँ त्यसको भाउ छैन।
छैन।
प्रधानमन्त्रीकै कामको बारेमा यति धेरै टिप्पणीहरू भइराखेका छ, तपाईँहरू सुझावहरू दिनुहुन्न?
अनि हामी चाहिँ प्रधानमन्त्रीका मन्त्री हौँ नि, हामी सल्लाह सुझाव प्रस्तावहरू नलगिकन त सरकार चलेकै छैन नि। निरन्तर सल्लाह सुझाव प्रस्तावहरू लगेर नै सरकार अगाडि बढ्दैछ।
मानिसहरूको यो गुनासो प्रधानमन्त्री समक्ष पुर्याउनु भएको छ?
सबै कुरा प्रधानमन्त्रीज्यू कहाँ पुग्नै पर्छ भन्ने होइन, तर मूल कुराहरू सबै प्रधानमन्त्रीज्यू कहाँ पुग्छ।
पब्लिकमा यो फ्रस्ट्रेसन चाहिँ के कारणले त? सरकारले केही गर्न सकेन, केही पनि गर्न सकेन, दिक्कै लागिसक्यो भन्छन् नि, किन त?
नेपालमा एउटा कुरा नराम्रो छ, त्यो के हो भने राम्रो कामलाई पनि आफू प्रतिपक्षमा रहेको अथवा सत्ता बाहिर रहेको अवस्थामा गलत देख्ने र नराम्रो कुरा पनि छ भने यदि मन परेको व्यक्तिले गरेका छ भने त्यसलाई राम्रै देख्ने।
पार्टीकै नेताहरूले बोलेको कुरा चाहिँ हिजै मात्र हेरेँ मैले, भीमरावजीले लेख्नु भएको थियो, यत्रो ठुलो महत्त्व दिनुपर्ने विषय थिएन त्यो। आइफा अवार्डको लागि 44 करोड रुपियाँ सरकारले दियो, यो हाम्रो सरकार कता जाँदैछ?
सरकारले पैसा दिएको अहिले नेपालमा गर्ने स्वीकृति दिएको पैसा दिएको कुनै निर्णय भएको छैन।
44 करोडको कुरा चाहिँ कहाँबाट आयो?
अब कहाँबाट आयो मनगढन्त कुरा, कहाँबाट आयो, त्यसको स्रोत के हो मलाई थाहा छैन।
त्यो आइफा अवार्ड गर्ने नेपालमा भन्ने कुरा चाहिँ मन्त्री परिषदले स्वीकृति दिएको विषय हो त्यो।
हो, त्यति हो।
त्यसको लागि पैसा त दिनु पर्ला नि त, बजेट त दिनै पर्यो नि।
अनि पैसा कहाँबाट आउँछ, कसरी आउँछ, आयोजकले जान्ने कुरा हो। त्यसकारण आयोजना गर्न नेपालमा स्वीकृति दिएको, गरिदिन्छु भनेर त होइन नि।
आयोजक समितिको प्रमुख चाहिँ हाम्रो सञ्चार मन्त्रीजी रहनुहुनेछ भनेर पनि चर्चा छ व्यापक रूपमा।
खोइ त्यो थाहा छैन मलाई।
त्यो स्वीकृति पनि दिएको हो तपाईँहरूले?
त्यस्तो कुनै प्रस्ताव आएको छैन, त्यस्तो कुनै प्रस्ताव पारित भएको छैन।
पार्टीकै नेताले भनिसकेपछि लौ त मेरो त सूचना पुगेन होला, भीमरावजीको त पुग्यो होला नि त।
अब कहिलेकाहीँ पार्टीका नेताहरूको सूचना पनि गलत हुन सक्छ।
अब त्यो आयोजना हुन्छ कि हुन्न? यति धेरै विवाद त भयो।
अब आयोजकहरूको तयारी पुग्यो र आयोजकहरूले जुन समयमा गर्न खोजेको हो त्यसमा आश्वस्त हुनुभयो भने आयोजना हुन सक्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।